हालै सम्पन्न निर्वाचनले नेपालको राजनैतिक समीकरणमा परिवर्तन ल्याएको छ। दशकौंदेखि शक्ति सन्तुलन निर्धारण गर्ने प्रमुख दल काँग्रेस र एमाले दुवै अप्रत्याशित रूपमा कमजोर बनेका छन्। संसदमा दोस्रो र तेस्रो स्थानमा सीमित हुनु मात्र होइन, शीर्ष नेतृत्वकै पराजयले दुवै दलको आन्तरिक संरचनामा गम्भीर प्रश्न उठाएको छ। निर्वाचन परिणामले सबैभन्दा ठूलो असर नेतृत्वको वैधतामाथि परेको छ। शीर्ष तहका अधिकांश प्रभावशाली नेताहरू नै पराजित भएपछि नेतृत्वको वैधता र भविष्यको मार्ग चित्रबारे दुवै दलभित्र चर्को बहस सुरु भएको छ। पराजयको जिम्मेवारी कसले लिने जस्ता प्रश्नले अहिले दुवै दलमा आन्तरिक द्वन्द्व बढेको छ। यो आन्तरिक कलहको पहिलो प्रभाव संगठनात्मक एकतामा देखिन सक्छ। गुटगत राजनीति बढ्दै जाँदा निर्णय प्रक्रिया ढिलो हुने, साझा रणनीति निर्माणमा कठिनाई आउने र कार्यकर्तामा निराशा फैलिने सम्भावना उच्च जोखिम दुवै दलमा उस्तै देखिएको छ। उसै त संसदमा कमजोर उपस्थिति, त्यसमाथि आन्तरिक खिचातानीले सशक्त प्रतिपक्षको भूमिका निर्वाहमा समेत असर पर्ने राजनीतिका जानकारहरूको तर्क छ। अहिले दुवै पार्टीभित्र नेताहरू एक अर्कालाई दोषारोपण गरिरहेका छन्। कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूले तत्कालीन संस्थापन पक्षको विरोधका बीच पुसको अन्त्यमा विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरेको थियो। निवर्तमान सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का र शेखर कोइरालाहरूले दिएको कानूनी चुनौती झेल्दै नयाँ नेतृत्व प्रतिनिधि सभाको निर्वाचनमा होमिएको थियो। तर मतदाताले उसको नारामा विश्वास नगरेको प्राप्त नतिजाले देखाइदिएको छ। नयाँ जनादेश अनुसार कांग्रेस संसदमा पहिलोबाट दोस्रो दल मात्रै बनेन, पहिलो र दोस्रो बीचको अन्तर निकै फराकिलो बनेको छ। कांग्रेसको देउवा कोइराला पक्षले सर्वोच्च अदालतमा हालेको मुद्दा त विचाराधीन छँदैछ, त्यो समूहले समानान्तर गतिविधि गर्ने तयारी पनि थालेको छ। देउवा कोइराला पक्षले छुट्टै केन्द्रीय समिति बैठक बोलाउने तयारी गरेबाटै पनि कांग्रेसभित्र आन्तरिक किचलो कुन हदसम्म पुगेको छ भन्ने पुष्टि हुन्छ। त्यति मात्रै होइन, चुनावमा देउवा कोइराला पक्षले चुनावमा आफ्नै पार्टीका उम्मेद्वार हराउन भूमिका खेलेको सभापति गगन थापा पक्षको विश्लेषण भइरहँदा देउवा कोइराला पक्ष भने चुनावको मुखमा नेतृत्व परिवर्तनको असर भनिरहेको छ। अर्को दल एमाले गत मङ्सिरमा महाधिवेशन गरेर चुनाव अघि पुरानै अनुहार केपी शर्मा ओलीलाई नेतृत्वमा पुर्याएको थियो। ओली बाहेक अर्को विकल्प छैन भन्ने भाष्य खडा गर्न पुगेको एमालेलाई पनि मतदाताले नरुचाएको चुनावी नतिजाले नै पुष्टि गरिसकेको छ। अनपेक्षित चुनावी नतिजाको समीक्षा अध्यक्ष ओली पितृशोकमा रहेकाले गर्न सकेको त छैन, तर एमालेका शीर्ष नेतादेखि कार्यकर्ताहरूमा समेत चुनावी नतिजालाई लिएर आरोप प्रत्यारोप भने चलिरहेको छ। कतिपय एमाले नेताहरूले नेतृत्वको कार्यशैली नै चुनावी हारको कारण भएकाले नीति र नेतृत्व पुनर्गठनको आवाज उठाइरहँदा कतिपयले त्यस्तो आवाज उठाउनेहरूमाथि सामाजिक सञ्जालमै आक्रमण गरिरहेका छन्। यस्तो संवेदनशील अवस्थामा दुवै दलले आन्तरिक कलह व्यवस्थापनलाई प्राथमिकता दिनु अपरिहार्य रहेको जानकारहरूको मत छ। भावनात्मक आरोप प्रत्यारोप भन्दा बाहिर निस्केर तथ्यमा आधारित मूल्याङ्कन गर्नुपर्ने उनीहरूको तर्क छ। यो संकटलाई अवसरमा रूपान्तरण गर्ने क्षमता नै कांग्रेस र एमालेको भविष्य निर्धारण गर्नेछ। उनीहरूले आत्मसमीक्षा, एकता र सुधारको बाटो रोजे भने पुनरुत्थान हुन सक्छ, अन्यथा आन्तरिक कलहले उनीहरूलाई थप कमजोर बनाउने पक्का छ।